आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
येशूका नामहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म येशूका नामहरूको बारेमा केही भन्न चाहन्छु। के तपाईँलाई मुक्तिदाताको नाम अति नै प्रिय लाग्दैन र? उहाँको नाममा एउटा यस्तो शान्ति, सान्त्वना र सुरक्षा छ जुन अरू कतै छैन। त्यसैले त हरेक बिहान जब म काममा जान्छु, जोसुकैले मलाई गाडी चलाएर लैजाओस्, हाम्रो भ्यान गीत र प्रशंसाले गुन्जेमान हुन्छ। मलाई जोनी र साथीहरूको कार्यालयसम्म पुर्याउने केटीहरू हुन् वा मेरो श्रीमान। हामीलाई थाहा छ कि गाडीमा छिर्ने बित्तिकै हामी प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ र हाम्रा मुक्तिदाताका नामहरू पुकार्छौँ। येशू सबै नामहरूभन्दा उच्च नाम, सुन्दर मुक्तिदाता, महिमाशाली प्रभु, इमानुएल अर्थात् परमेश्वर हामीसँग, धन्यका उद्धारकर्ता, जीवित वचन। मेरो घरदेखि अन्तर्राष्ट्रिय अपाङ्गता केन्द्रको कार्यालयसम्मको बाटोभरि हामी त्यो भ्यान गाडीलाई एउटा पवित्र मन्दिरमा बदल्छौँ। गाडीमा जाँदै गर्दा यसले मलाई ठूलो सान्त्वना र सुरक्षाको महसुस गराउँछ। घरदेखि अन्तर्राष्ट्रिय अपाङ्गता केन्द्रको कार्यालयसम्म पुग्न लाग्ने त्यो 20 मिनटको समयमा कुनै पनि सताउने दुष्ट आत्मा, कुनै निराशा वा हताशको भावना वा अन्धकारको कुनै पनि योजनाले हामीलाई छुन सक्दैन, किनभने हामी खुसी साथ त्यो भ्यान गाडीलाई ख्रिस्टको घोषणा र प्रशंसाका गीतहरूले भर्छौँ। तपाईँले प्रार्थना र गीतमा येशूको नाम उच्च पार्दा जति छिटो अन्धकारका शक्तिहरू भाग्छन्, अरू केहीले पनि उनीहरूलाई त्यति धेरै चिडाउँदैन। जब हामी ख्रिस्टको नामको महिमा गर्छौँ, दुष्टका शक्तिहरू परमेश्वरका जनहरूको वरिपरि टिक्न सक्दैनन्। कहिलेकाहीँ म गाडी चलाउने व्यक्तिलाई भन्छु, अहिले यो गाडीभित्र कुनै पनि दुष्टको गतिविधि छैन र हामी पूर्ण सुरक्षित छौँ भनेर थाहा पाउनु कति राम्रो कुरा हो। हामीले प्रभुको प्रशंसा गरिरहेकाले अन्धकारको कुनै शक्ति यहाँ बस्न सक्दैन। साँझ घर फर्कँदा पनि मेरो श्रीमान केन र म यही गर्छौँ। उहाँले गीत नगाउनुहोला, तर हामी बीचबीचमा प्रार्थना गर्छौँ र दिनभरि भएका सेवा कार्यलाई परमेश्वरले सुरक्षित राखिदिनुहोस् भनी माग्छौँ। हामीले येशूको नामलाई प्रेमपूर्वक पुकार्ने भएकोले त्यो सेतो भ्यान गाडी हाम्रो लागि फेरि एकपटक सुरक्षित मन्दिर बन्छ। भजन सङ्ग्रह 5:11 र 12 भन्छ, तर तपाईमा शरण लिनेहरू सबै खुसी होऊन्, तिनीहरू सधैँ आनन्दले गाउन्। तपाईँले तिनीहरूलाई आफ्नो सुरक्षामा राख्नुहोस् ताकि तपाईँको नामलाई प्रेम गर्नेहरू तपाईँमा रमाउन सकुन्। किनभने हे परमप्रभु, तपाईँले धर्मीहरूलाई निश्चय नै आशिष दिनुहुन्छ। तपाईँले तिनीहरूलाई आफ्नो अनुग्रहले ढालले झैँ घेर्नुहुन्छ। मित्र, जब तपाईँ येशूको नाम उच्च पार्नुहुन्छ, परमेश्वरको अनुग्रहले तपाईँलाई ढालले झैँ घेर्छ र शत्रुको हरेक योजनाबाट जोगाउँछ। ख्रिस्टको महिमा गर्दा परमेश्वरले आफ्नो सुरक्षा फैलाउनुहुन्छ र निराशा र शङ्काहरूलाई भगाउनुहुन्छ। बाइबलमा भनिए झैँ प्रभुको नाम एउटा बलियो किल्ला हो। धर्मीहरू त्यहाँ दौडेर जान्छन् र सुरक्षित रहन्छन्। त्यसैले अर्को पटक तपाईँ गाडीमा हुँदा, साइकल चलाउँदा वा हिँड्दै गर्दा पनि ठूलो स्वरमा गीत गाउनुहोस्, पदहरू उच्चारण गर्नुहोस् र प्रार्थना गर्नुहोस्। तपाईँले आफ्नो सवारी साधनलाई प्रशंसाको मन्दिर बनाउनुहुनेछ, जहाँ कुनै पनि दुष्ट आत्माले तपाईँलाई सताउन सक्ने छैन। मसँगै तपाईँ पनि प्रभुको प्रशंसा गर्नुहोस् र परमेश्वरको अनुग्रहले तपाईँलाई ढालले झैँ घेर्नेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।